मलाई केही कुरा गर्नु छ।
कस्तो कुरा होला दाइ, भन्नु न।
घरमा हिँड, सबैजना सँगै बसेर कुरा गरौँला।
कस्तो कुरा हो यी भन्नु न दाइ, म भर्खर घर गएर आएकी हुँ, घर फेरि के हाल्न जानु, भन्नु न के कुरा हो यही।
हेर भुन्टी, तिमी मेरो बुहारी हौ। जबसम्म कानुनी रूपमा तिमी मेरो भाइसँग अलग हुन्नौ तबसम्म तिमी मेरो बुहारी नै हौ। मैले तिमीलाई बुहारीकै नजरले हेरेको छु। हेर, घरको कुरा घरमै बसेर मिलाएको राम्रो। प्लिज हिँड, घर जाउँ।
यस्तो कुरा तपाईँले तपाईँकी आमालाई, तपाईँको त्यो भाइलाई, तपाईँकी श्रीमतीलाई सिकाउनु, मलाई सिकाइरहन पर्दैन। घरभित्र कुरा घरभित्रै सल्लाह राम्रो हुन्छ, श्रीमान श्रीमतीका कुरा बाहिर बाहिरसम्म पुग्न हुँदैन भन्ने पक्षमै हुँ के म। तर के गर्नु, अति अत्याचार भएपछि त्यो अति भएपछि क्षति हुन्छ भन्ने कुरो त सुन्नुभयो होला नि तपाईँले।
एकदमै मजाले सुनेका छन् यता भुवनले साथीहरू। तर भने भुवनको चाहना भने साथीहरू पक्कै पनि भुन्टी र भूपेन्द्रको मिलन गराइदिने, भुन्टीले कतै कहिले पनि भूपेन्द्रले डिभोर्स नदियोस् भन्ने सोच हो। पक्कै पनि साथीहरू वास्तवमा भन्नुपर्दाखेरि यहाँ पक्कै पनि सुकुमायाको ठाउँमा भुन्टी भइदिएको भए भुन्टीले यो कुरालाई सजिलैसँग साथीहरू पक्कै पनि मान्ने थियो होला। तर भने साथीहरू यहाँ भुन्टीको ठाउँमा सुकुमाया छन्। सुकुमायाको सोच पक्कै पनि साथीहरू भुन्टी र भूपेन्द्रलाई अलग बनाउने सोच छ र साथीहरू भूपेन्द्रमा भएको सम्पत्ति भुन्टीलाई दिइनेछ। र पक्कै पनि साथीहरू वास्तवमा भन्नुपर्दाखेरि सुकुमायाले यो सही गरे या गलत गरे त साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र भने साथीहरू अबदेखि भुन्टीको भूपेन्द्रको डिभोर्स भइसकेपछि भुन्टीको बिहे उता मास्टर साहबसँग बिहे हुन्छ साथीहरू। र पनि तपाईँहरू को को चाहनुहुन्छ त भुन्टी र मास्टर सरको विवाह भएको हेर्न, पक्कै पनि कमेन्ट गर्नुहोला।
त्यही भइरहेको अहिले तपाईँहरूका घर बिचरा तपाईँ सबै कुरो मिलाउँ भन्नुहुन्छ, तर अरूलाई मिलाउँ भन्ने छँदै छैन। अब तपाईँको भाइलाई घर बुढी पनि चाहिने, बाहिर केटी नि घुमाउन पर्ने, बाहिर बाहिर रमाउन पर्ने, घरकी श्रीमतीलाई थाङ्नाखेरि फाल्नु पर्ने, अनि बाहिर बाहिर केटीहरूलाई चाहिँ माया गरेर ऊ घर त्यस्ता अवस्था नि राख्न पर्ने, घरकी श्रीमतीलाई छोड्नै परे पनि एक रुपियाँ दाम नदिइकन छोड्न पाए हुन्थ्यो जस्तो लाउने। अनि कसरी कुरा मिल्छ? तपाईँकी श्रीमतीलाई एउटी सोझी देउरानीलाई राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरो थाहा छैन।
हुन त यहाँ सुकुमायाले भनेको कुरो एकदमै सबै सत्य कुरा हो, तर यो कुरालाई भुवनले कसरी बुझ्छन् साथीहरू? कतिपय कुरा त भुवनलाई सबै कुरो भूपेन्द्र अनि आफ्नै श्रीमतीको पनि कुरो थाहा छैन होला, तर भने साथीहरू सुकुमायालाई सबै कुरो थाहा छ र यो कुरो भन्दाखेरि साथीहरू भुवनले बुझ्छन् या बुझ्दैनन्। तर भने साथीहरू सुकुमाया भने आफ्नो कुरामा एकदमै अडिग छन्, आफूले जे सोच्यो जे बोले त्यो एकदमै पुरा गर्छन्। र साथीहरू सुकुमाया अब भने के भुवनको कुरोमा सहमति आउँछन् या आउँदैनन्, पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्दै जानुहोला।
कसरी हुन्छ हेपौँ चेपौँ यसलाई त मारौँ भन्ने मात्रै लाख, अनि क्यारी हुन्छ देवरको सम्पत्ति खाप्ला खुप्ला आफूले खाउँ आफ्ना नाममा पारौँ भन्ने लाख। अनि त्यस्ता मुन्छे भाषा गएर मैले फेरि सल्लाह गर्नु पर्ने, सल्लाह गर्छु भन्दा गयो हल्ला मात्रै हुन्छ। गतिलो मुन्छे हुन पर्यो नि सल्लाह गर्नलाई। तपाईँ एउटा असल हुनुहुँदो रहेछ त्यो घर, अनि तपाईँको बा, अब तपाईँ र तपाईँको बाउको
साथीहरू एकदमै अहिले भने सुकुमायाले एकदमै कुरा राम्रोसँग बुझे। त्यो भूपेन्द्रको परिवारमा साथीहरू भुवन अनि भुवनको बुवा मात्रै एकदमै कुरो बुझ्ने खालको छन्, अरू भने साथीहरू सबै उस्तै हुन्। र भूपेन्द्र पनि पहिले एकदमै धेरै राम्रो मान्छे थिए, तर भने पछिल्लो समयमा साथीहरू भूपेन्द्रले पनि धेरै गल्ती आउँदै र सुकुमायाले धेरै कुरो सम्झाउँदै अहिलेसम्म सम्बन्ध टिकेको थियो भने साथीहरू अब यहाँदेखि उपरान्त भुन्टी अनि भूपेन्द्रको सम्बन्ध भने सदाको लागि खतम हुनेछ भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू यो सुकुमायाको निर्णय तपाईँहरूलाई के कस्तो लाग्यो त साथीहरू? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला र साथीहरू भिडियोलाई लाइक गर्दै जानुहोला है त।
कुरा त्यो घर कसैले टेर्नुहुन्न, अनि के गर्नुहुन्छ दाइ? त्यही भएर अब पनि सरसल्लाह गरौँ, यो कुरो मिलाउँ भनेर तपाईँले पहल नगर्नुहोस्। अब मैले नहाल्नु केस हालिसकेकी हुँ, मैले पाउने अधिकार दिलाउनलाई तपाईँ पनि लागि पर्नु दाइ। म कति अन्याय अत्याचार पऱ्यो भन्ने कुरो तपाईँले आफ्नै आँखाले देख्नु भएकै छ। त्यही भएर क्यारी हुन्छ, मलाई सजिलोसँग आफ्नो अधिकार हातमा दिलाइदिनु, तपाईँले पनि यो कुरो मिलाइदिनु। अब दायाँ बायाँ सरसल्लाह गरौँ भनेर तपाईँले पहलै नहार्नु दाइ। ल
साथीहरू, अब भने साथीहरू सुकुमायाको कुरो भने एकदमै छर्लङ्गै स्पष्ट भइसकेको छ। भुवनले अझै पनि चाहन्थे कि भुन्टी भूपेन्द्रको अब डिभोर्स नहोस्, मिलन होस् भनेर। तर भने साथीहरू सुकुमायाले यो सम्भव हुन दिँदैनन्, किनभने सुकुमायाले साथीहरू आफ्नो मितिनी भुन्टी धेरै नै दुःख पाइसकेका छन्। भूपेन्द्रले र भूपेन्द्रको परिवारले साथीहरू सहनु नसक्ने पीडा दिइसकेका छन्। अब यस्तो ठाउँमा भुन्टीलाई यानि कि मितिनीलाई राख्नु हुँदैन भनेर सोचेका छन्। पक्कै पनि साथीहरू सुकुमायाको सोच कस्तो लाग्यो तपाईँहरूलाई? जति जहाँ पनि जसले पनि अप्ठ्यारो पर्छ त्यहाँ पनि साथीहरू सुकुमायाले पाइला मात्र राख्दाखेरि भने साथीहरू तिमीहरू मानिसले भने साथीहरू न्याय पाउँछन्। र यहाँ भने सुकुमायाको आफ्नै मितिनी भुन्टी हुन्छन्। भुन्टीको लागि पनि साथीहरू सबै चिज दाउमा लाउन सक्छन् साथीहरू, र न्याय अवश्य नै पाउनेछन् भुन्टीले। पक्कै पनि आशा गरौँ साथीहरू आउने भागमा के कस्तो हुन्छ त, राम्रै हुन्छ भुन्टी अनि भुन्टीको निम्ति भनेर हामीले कामना गरौँ र भिडियोलाई लाइक गर्दै जानु होला है साथीहरू।
भुन्टी, भुन्टी तिमीले जे गरिरहेछौ गलत गरिरहेछौ। प्लिज एकपटक भूपेन्द्रलाई चान्स दियो, यो मुद्दा फिर्ता लिइदेऊ।
एक पटक होइन दाइ, पटक पटक मौका दिइसके, तर अब दिन्न। अब कुनै पनि हालतमा उसलाई मौका दिन्न र यो मुद्दा मैले फिर्ता लिन्न। एउटी छोरी मान्छेले वर्षौँ त्यो घरमा बिताइसकेकी छ, ऊ मर्न लाग्दाखेरि आफ्नो ज्यानै दाउमा राखेर उसको ज्यान बचाइदिएकी छ। तर तपाईँहरू उसको गुण देख्नुहुन्न। तपाईँको भाइले घर श्रीमती हुँदाहुँदै घरै केटी ल्याएर केटीको अँगालोमा बसेछ, तर त्यस्ता भाइलाई मौका दे भन्नुहुन्छ तपाईँ, होइन?
पक्कै पनि साथीहरू अब भने सत्य तथ्य कुराहरू सबै सुकुमायाले थाहा पाइसकेको छन् र भने भुवनको अगाडि भने पर्दाफास पनि गरिदिइसकेका छन्। अब भने भूपेन्द्रले सुकुमायालाई अनि भुन्टीलाई रोक्नु भनेको साथीहरू एकदमै पाप गरे जतिकै बराबर हामीले बुझ्न सकिन्छ। जे भए पनि साथीहरू भाइ बुहारी मिलुन् भन्ने सोच हो भुवनको, तर भने सुकुमायाले अब भने भुन्टी भूपेन्द्रलाई कहिले पनि मिलनको बाटोमा लाने छैनन्। पक्कै पनि साथीहरू अब भने डिभोर्सको तयारी भइसकेको छ। र भने साथीहरू हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ। तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्यो त साथीहरू प्रतिक्रिया दिँदै जानुहोला र भिडियो मन पर्यो भने साथीहरू सेयर गर्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला है त।
पासा यी केटा मान्छेलाई मौका चाहिँ कति ताली दिन पर्ने रहेछ? तपाईँको भाइले जे गरिरह नि त्यो मैले गरे भएदेखि त्यसले मलाई मौका दिन्थ्यो? तपाईँको भाइले ममाथि जति अन्याय अत्याचार गर्यो, मैले पनि ऊमाथि त्यस्तै गरे भएदेखि उनले सहन्थ्यो? तपाईँकी आमाले एउटी बुहारीमाथि कति अन्याय अत्याचार गर्यो, मेरा बाबुआमाले तपाईँको भाइमाथि एउटा ज्वाइँमाथि त्यस्तै अन्याय अत्याचार गरे भएदेखि तपाईँहरूको परिवारले सहनुहुन्थ्यो?
कदापि पनि सहन सक्दैनन् साथीहरू। पक्कै पनि साथीहरू बुझ्ने मान्छे भएकोमा सहन्थ्यो होला, तर यस्तो अबुझ मान्छेहरूले कहिले पनि बुझ्दैनन्, सहन सक्दैनन्। त्यो घरमा बुझ्ने भनेको साथीहरू अघि सुकुमायाले भने जस्तै भुवन र भुवनका बा मात्र रहेका रहेछन्। र भने साथीहरू अहिलेलाई साथीहरू बिदा हुन चाहन्छु, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। साथीहरू भाग भुन्टीको भाग तपाईँलाई के कस्तो लाग्यो त प्रतिक्रिया दिँदै जानुहोला। हवस् साथीहरू, शुभ दिन।